देश कसको लागि हो? हाम्रो जनताको लागि हो? यो बुढी आमैको लागि हो? यो एउटा मर्दै गरेको मान्छे, मरिरहेको मान्छेको लागि हो, जो चाहिँ आफ्नो साथीहरू मलामी पाउँदैन। हाम्रा भाइ बहिनीहरू जब विदेशमा पलायन हुन्छन् भने हामीले किन चाहियो हाम्रो देश? नमस्कार साथीहरू, आज एउटा भिडियोको एनालाइसिस गर्न चाहेँ मैले। यो भिडियो एउटा मैले टिकटक आइडीबाट, मैले टिकटकमा देखेको, अहिले फेसबुकमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ। यो भिडियोमा के छ भने एकजना बुढी आमै जो आफ्नो परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि अहिले गिट्टी चलाउँदै हुनुहुन्छ, गिट्टी फुटाइरहनु भएको छ। हाम्रो देशको अवस्था यस्तै नै हो। यो एउटा प्रतिनिधिको हिसाबले यो भिडियो लिन सकिन्छ, तर हामी अधिकांश जनताहरूको घरमा चाहिँ योभन्दा अहिलेसम्म केही भएको छैन। 2007 सालदेखिका जसरी हामीले एमाले काङ्ग्रेस माओवादीलाई जसरी हामीले मत दियौँ या त उहाँहरूलाई पटक पटक हामीले मत दिएर चुनावमा भाग लिँदै गर्दाखेरि चाहिँ जसरी उहाँहरूलाई जितायौँ, त्यसरी नै हाम्रो मनमा उब्जिने कुराहरू के मैले देखेको कुराअनुसार, मैले देखेको भोगेको एउटा कुराअनुसार चाहिँ म के भन्छु भने मैले चुनेको नेताले या त मैले चुनेको पार्टीले केही गरोस् भनेर हामी भोट दिने हो नि, होइन? उहाँ आमाले कतिचोटि भोट दिनुभयो होला, कतिचोटि मेरो जिन्दगी परिवर्तन होला भनेर सोच्नुभएको थियो होला। त्यो उहाँलाई सोच्दा हुन्छ कि उहाँको मनको भावना यसरी लिन सकिन्छ कि उहाँले यति सोच्नुभएको थियो होला, मेरो जिन्दगीमा केही परिवर्तन होला, नयाँ पार्टी या त सरकारले कुनै केही गर्न सक्छ होला भनेर उहाँले भोट दिनुभएको पक्कै पनि हो कि। तर यसको मतलब यस्तो भइसकेको कि यसको विपरीत देशका नेताहरू यस्ता छन् जो बाटा चप्पल लगाएर संसद छिरेका थिए। अहिले उहाँहरूको जिन्दगी हेर्नुहोस्। अनि यो एउटा परिवार जो चाहिँ आफ्नो जिन्दगी परिवर्तन गर्नको लागि, आफ्नो जीवन धान्नको लागि अहिले पनि उही एउटा हतौडा लिएर गिटी कुट्नुपर्ने अवस्था आएको छ। एउटा भोट हाल्ने जनताको हालत यस्तो छ, भोट पाएका नेताहरूको हालत हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यसमा केही भनिरहनु पर्ने कुरा होइन। अनि गाउँ गाउँमा भन्छन् यिनीहरू, गाउँ गाउँमा हामी जनताका समस्याहरू हल गर्छौँ, जनताको लागि हामी राजनीति गरेका हौँ भनेर भनेर अझ उही जनताहरूलाई उल्लु बनाउँदै हिँडिरहेका हुन्छन्। कस्तो छ देश? देश कस्तो थियो, कस्तो बनाइसके, होइन? हामी जनताहरूले पहिला जनताहरूलाई चाहिँ यतिसम्म शोषण गरे, पहिला राजाले गरे, पहिला राणाले गरे, होइन? त्यसपछि अहिलेका यी एमाले काङ्ग्रेस माओवादीले जसरी शोषक गरिरहेका छन्, जसरी सामन्ती प्रवृत्ति देखाइरहेका छन्, आफ्नो देश बनाउनु, आफ्नो जनताको लाइफ स्टाइल परिवर्तन गर्नुको सट्टा यिनीहरूले आफ्नो पार्टी र आफ्ना कार्यकर्ताहरूलाई पेट भर्न लागे। अनि देश कसरी तपाईँ हामी जस्ता जनताहरूले दुःख नपाएर कहिले पाउँछ? अनि अर्को भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्दै गर्दाखेरि हजुरको मनमा के आउँछ यो भन्नुहोस् त। एउटा मान्छे मरिरहँदाखेरि कुनै गाउँमा छोरा मान्छे हुँदैन। अब कस्तो हृदय विराग तस्बिरहरू छन्, होइन? कोही चाहिँ उन्नत लोकतन्त्र भनेर आउँछन्, कोही समाजवाद भनेर आउँछन्, कोही वैज्ञानिक समाजवाद भनेर आउँछन्, कोही राजतन्त्र चाहियो भनेर यही देशमा अहिलेसम्म शासन गरिरहेका छन्, कोही सङ्घीयता खारेज गर्नुपर्छ भन्छन्, कोही सङ्घीयता चाहिन्छ भन्छन्। देशको समस्या के हो भन्ने कुरा अहिलेसम्म यिनीहरूलाई पत्ता लगाउन सकेका छैनन्। मरेको लासले मलामी पाउँदैन, त्यस्तो देशमा छौँ हामी। हामी अझै कुरा गर्छौँ, अझै हामी एमाले काङ्ग्रेस माओवादी भनेर हामी जसरी झन्डा बोकेर हामी उसैहरूका झोला बन्छौँ, बोक्छौँ, अनि तबसम्म हामी कहिले हाम्रो देशमा कहिले पाउँछ, हाम्रो मरेको लासले मलामी कहिले पाउँछ साथीहरू? अझै पनि साथीहरूले उही एमाले काङ्ग्रेस माओवादी, हामी जस्ता युवाहरूले उही एमाले काङ्ग्रेस माओवादीको झन्डा बोकेर उहाँहरूले जुठो चाटिरहनु भएको छ। अनि देश कसरी बन्छ? किन दिने एमाले काङ्ग्रेस माओवादीलाई भोट दिने हामीले? जब हाम्रो देशमा हाम्रो देशको परिवर्तन हुन सक्दैन, हाम्रो जीवन स्तर परिवर्तन हुँदैन, हाम्रा साथीहरू, हाम्रा भाइ बहिनीहरू जब विदेशमा पलायन हुन्छन् भने हामीले किन चाहियो हाम्रो देश? किन चाहियो? यो देश कसको लागि हो? हाम्रो जनताको लागि हो? यो बुढी आमैको लागि हो? यो एउटा मर्दै गरेको मान्छे, मरिरहेको मान्छेको लागि हो, जो चाहिँ आफ्नो साथीहरू मलामी पाउँदैन। एउटा आइमाईहरूले मलामी गरिरहनु पर्ने अवस्था छ।
अनि हामीलाई किन चाहियो देश? हामीलाई किन चाहियो चुनाव? हामीलाई किन चाहियो पार्टी? हामीले उही विदेशमा गएर भाँडा माझ्नु छ भने हाम्रो देश किन चाहियो के?